मदर्स नेपाल नामक संस्थाले माइती घर निर्माण गर्ने जनाएको छ। माइती नभएका चेलीहरूका लागि आश्रय स्थलको रूपमा विकास गर्न र माइतीको याद दिलाउने गरी सुख दुःखका कुराहरू गरेर आफ्नो पीडा साटासाट गरी खुसी रहन सहज होस् भन्ने उद्देश्यले माइती घर निर्माणका लागि योजना बनाएको संस्थाकी अध्यक्ष सुनिता थापाले बताउनुभयो। आफ्नो संस्था विगत एक वर्ष अगाडि स्थापना भएको र स्थापनासँगै माइती विहीन घरबाट पनि हेलत्तोमा परेका चेलीहरूको लागि आश्रयस्थलका रूपमा विकास गर्ने आफ्नो चाहना रहेको र त्यसका लागि उचित जग्गा खोजी गरी आर्थिक सहयोग गरी पुण्य कामलाई सफल बनाइदिनु हुन अध्यक्ष थापाले आग्रह गर्नुभयो। उहाँले चितवनमा हेडक्वार्टर रहने गरी 77 वटै जिल्लामा राज्यको सहयोगमा माइती घर निर्माण गर्नुपर्ने उहाँ बताउनुहुन्छ। अहिले चेलीहरू निकै पीडामा परेको र घरबाट समेत अपहेलित भएका माइतीमा जाँदा पनि दाजु भाउजूले बस्न नदिएर रुँदै हिँड्नुपर्ने चेलीहरूका लागि माइती घर आवश्यक रहेको र त्यसका लागि राज्यले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले आफ्नो योजना राष्ट्रपति समक्ष पनि पेश गर्ने बताउनुभयो।
नहुने दिदीबहिनीहरूलाई कति पीडा छ त्यो त भोग्नेलाई थाहा होला। कुना काप्चा बसेर रुनुहुन्छ, दुःख र पीडा त सबैलाई हुन्छ, तर पाटा फरक हुन्छन्। यही कुरा एक ठाउँमा बसेर सबै दिदीबहिनीहरूले जम्मा भएर भेला भएर आफ्ना दुःख सुख साटासाट, आँसु रुवाई मिलन बिछोड साटासाट गर्नको लागि एउटा आवश्यक हामीलाई भवनको आवश्यकता छ। हामीलाई यो भवन ताजमहल रानीमहल जस्तो पनि चाहिँदैन, ठुलो एउटा इट्टा पनि चाहिँदैन। हामीलाई इट्टाको र राम्रो हामीलाई रङरोगन गरेर ठुला त्यसभित्र सोफा दराज पनि चाहिँदैनन्, मात्र एउटा टिनको छानो लगाइदिएर तल हामीलाई घाम र पानी छेकोस्, तलदेखि हामीलाई भनौँ न एउटा चिसोले नभेटोस्, त्यति भए हामीलाई पुग्छ। हामी दिदीबहिनी बसेर दुःख सुख साटासाट गर्छौँ।
कार्यक्रममा सहभागी सामाजिक अगुवा तथा पूर्व गाविस सचिव हरिबाबु ढकालले पीडामा परेका चेलीहरूको उत्थानका लागि माइती घर निर्माण आवश्यक रहेको बताउनुभयो।
विकास भएको अवस्था नदेखिए तापनि उहाँहरूलाई अब संस्था दर्ता ऐन 34 अनुरूप संस्थालाई अगाडि लैजान पर्ने पनि जरुर छ र आर्थिक कुरा आइराखेका छन् र संस्थाका दर्ताका प्रक्रिया कर कार्यालयमा जानुपर्ने अवस्था, समाज कल्याण दर्तादेखि त्यसको मापदण्डहरू पुरा गर्ने अवस्था पनि देखिन्छ र त्यसै गरी कमिटी, विशेष गरेर कमिटीलाई चाहिँ सक्रियता बनाउनु पर्ने जरुर देखिएको छ। तथापि जुन उहाँले उद्देश्य लिनुभयो माइती को एउटा स्वरूप दिने माइती नभएका चेलीहरूलाई साँच्चै यो सौदामा असाध्यै महत्त्वपूर्ण देखिएको छ।
कार्यक्रममा सहभागीहरूले यो राम्रो योजना रहेको बताउँदै सहयोग गरिदिन आग्रह गरेका थिए।
घर हुनुपर्छ, किनभने महिलाहरूका अनेकौँ पीडा कष्टहरू हुन्छन्। ती पीडा कष्टहरूलाई चाहिँ उनीहरूले कहाँ गएर यो पीडा कष्टहरू पोख्ने त, त्यसमा सम्पूर्ण घर परिवारमा हुन्छन्। त्यो पीडा कष्टहरू चाहिँ उनीहरूले आफ्नो घरमा गएर, आफ्नो माइती घरमा गएर आफ्नो आमा बाउ कोला हुन्छ, त्यो पीडा कष्टलाई चाहिँ आफूले चाहिँ प्रस्तुत गरेर त्यो पीडाहरू पोखेर त्यहाँबाट आफू चाहिँ एउटा के गर्ने कसो गर्ने उनका आमा बाउले उनीहरूलाई एउटा सजेसन दिएर सम्झाएर बुझाएर के गर्नुपर्छ भन्ने चाहिँ एउटा सजेसन दिएर उनीहरूलाई पुल बनाएर घर पठाइरहेका हुन्छन्। अनेकौँ समस्याहरूलाई चाहिँ समाधान गर्ने आफ्नो आमा बाउले देखाइरहेका हुन्छन्। दुःख कष्टमा साथ दिने भनेको आफ्नो परिवार आमा बाउ नै हुन्, माइत नै हो। त्यस कारण कि घर कि माइत भन्छ नि, दुःख परे माइत जानुपर्छ भन्छन् नि, हो दुःखमा साथ दिने माइती घर हो। त्यसकारण उहाँले चाहिँ यो राम्रो काम गर्न खोजिरहनु।